के अरे यो लगडी गदियानीदेखि जमदहसम्मको रोड हो। पकेरले चाहिँ भोलि उब्रेछ खिच्न,
चल न त।
खिच्दै चल न, उब्रेछ यता मुडी पर्छ उपर खिच्न।
होइन, ठिकै छ, खिचिरहेको छु।
यो रोडको दशा हेर्नुहोस्। यो रोड ठेका लागेको 4 वर्ष भयो। यो 2 पटक म्याद थप गरिसक्यो। यो लीला विकास हो। लीलानाथ श्रेष्ठले यो रोड बनाउने भनेर 2 पटक सांसद जिते। उनले
यता छोड, मोबाइल बिग्रियो होला, मोबाइल बिग्रियो।
नै बिगर्ने 150 किलोमिटर यसरी 150 करोड, 1 अरब 50 करोड रकम यो विनियोजन गर्यो, हामीले गरायौँ यो रोड बनाउनको लागि। अब यो कालो पत्रे हुन्छ, डबल लेनको यो बाटो हुन्छ भनेर दुनियाँ भाषण गरे। अनि मन्त्री ल्याएर बाटो उद्घाटन शिलान्यास के के जाति गराए। गोलबजार स्कुलमा ठुलो सभा गरियो। 2 पटक सांसद जिते, मन्त्री भए, 5वटा मन्त्रालय पनि चलाए। तर बाटोको अवस्था हेर्नुहोस् हजुर, बाटो कस्तो छ। 2 पटक म्याद थप भइसक्यो, बाटो बनाउँदैन ठेकेदारले। है यो बाटोमा ग्राभेल हाल्ने भनेर गागन खोला उत्खनन गरियो। है 3 लाख घनमिटर माटो गिटी बालुवा ढुङ्गा सबै उत्खनन गरेर ल्याइयो, ठेकेदारले त्यो बेच्यो, तर यहाँ हालेन। यी हेर्नुहोस् बाटोको अवस्था कति छ। आज हामी महनौरदेखि उत्तर जाँदैछौँ र अहिले अब यो महनौर नागेर बेतौना छिर्दैछौँ। ल हेर्नुहोस् कति गाह्रो छ यो बाटोमा यात्रा गर्नलाई। हेर्दै जानुहोस्, आज यो बाटो देखाउँछौँ। लीलानाथ श्रेष्ठ 2 पटक जनताको भोट लिएर जितेको ठाउँ हो यो। यहाँको बाटोको दुर्दशा हेर्नुहोस्। 150 करोड बजेट विनियोजन गरिदिएँ भनेर भाषण गरेर पुग्छ कि कार्यान्वयन पनि गरेर देखाउनु पर्छ? कार्यान्वयन खोइ, को जिम्मेवार? अस्ति जेनजी आन्दोलनबाट सरकार ढल्नुभन्दा अगाडि, संसद विघटन हुनुभन्दा अगाडि त एमालेकै सरकार थियो, एमाले सत्तामा थियो, किन बनेन यो बाटो? यहाँका सांसद त उनी नै हुन्, है उनीहरूले नै यहाँबाट भोट सोहोरेका हुन् यो रोड ल्याइदिए भनेर। यही त हो त रोडको दशा। ल हेर्नुहोस् यहाँ, यो जब बर्खा आउँछ हिलामे, हिउँद आउँछ धुलामे, यो धुलो उडेर यो वरिपरिका घरहरू बसिन सक्नुहुन्छ। बिस्कुनमा धुलो मिसिन्छ, मान्छेको भान्सामा धुलो पस्छ, ओछ्यानमा धुलो पस्छ। है अहिले हिलोमा यहाँ हेर्नुहोस् गाडी चल्न कति मुस्किल छ। र अहिले हामी मोटरसाइकल लिएर यो बाटो हिँड्दैछौँ, जाँदैछौँ। यहाँदेखि उहाँसम्म हामी यो बाटो देखाउँछौँ तपाईँलाई ठाउँ ठाउँमा कति गाह्रो छ यो बाटो, कति सास्ती छ। लगडी गदियानीदेखि जमदहसम्म यो सिराहा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 है। अब यहाँ हेर्नुहोस्, गोलबजार नगरपालिका, अर्नमा गाउँपालिका र सिराहा नगरपालिकाका पूर्वतर्फका वडाहरू यो निर्वाचन क्षेत्रमा पर्छ। ल हेर्नुहोस् बाटो हेर्नुहोस्, अब यहाँ कुन बेला बजारिने हो, को लड्ने हो थाहा छैन। अगाडि गोलबजार नगरपालिकाको गाडी पनि गइरहेछ। एउटा गाडीमा अख्तियारका कर्मचारीहरू आएका छन् उजुरी अनुसार छानबिन गर्नलाई, र ती गाडीहरू अगाडि गइरहेछ। यहाँ टेम्पूहरू, सार्वजनिक सवारीका साधनहरू, सिटी सफारीहरू चलिरहेछ। ल तर कसरी चलिरहेछ हेर्नुहोस्, कति मुस्किलले चलिरहेछ। ल हेर्नुहोस् यहाँ खाडल, पानी, हिलो, यो कहाँनिर धरापको लड्ने हो थाहा छैन। हामी मोटरसाइकल चलाउँदा बडा होस पुर्याएर बिस्तारै चलाइरहेछौँ। र यो गाउँको चाहिँ दुर्दशा हो। यो पूर्वपट्टिबाट पश्चिमपट्टि र पश्चिमपट्टिबाट पूर्वपट्टिका यो घरपट्टिहरू एक आपसमा आवत जावत गर्न पनि मुस्किल छ यो बाटोबाट। ल हेर्नुहोस्, यो समयमा काम नगर्नु, बजेट छुट्याइदिनु अनि काम चाहिँ नगर्नु, अनि विकासको नाममा भोट लिइराख्नु नेताको चरित्र। ल हेर्नुहोस् सार्वजनिक सवारी साधनहरू कति मुस्किलले हिँडेका छन्। अब हामी फेरि अलिकति अगाडि गएपछि तपाईँलाई देखाउँछौँ।
ल।
होइन ल खिच्न उपर से। ल हेर्नुहोस् जनताको सास्ती, यो बेतौनाको मध्य भाग हो। त्यो मन्दिर हेर्नुहोस् अगाडि, र यतापट्टि दायाँ बायाँ हिलो देखाउँदै गर्नु होला, पानी खाडल देखाउँदै गर्नु होला। ल हेर्नुहोस्, म मोटरसाइकल चलाउँदैछु र यो बाटोबाट यात्रा गर्दैछौँ हामी र यसरी खिच्दै जाँदैछौँ। ल हेर्नुहोस् परिस्थिति कसरी छ। त्यो अगाडि एउटा सार्वजनिक यातायातको साधन जाँदैछ, एउटा विङ्गर। ल त्यसको अवस्था हेर्नुहोस्, कुन कुन तरिकाले त्यो बाटो कता कताबाट तर्काउँदै छिर्छ। ल हेर्नुहोस् यहाँ यो 150 करोड नेपाल सरकारको बजेट छुट्याइएको छ। लगभग 80 करोडमा यो ठेक्का लागेको छ। ठेक्का लागेको 4 वर्षभन्दा बढी भइसक्यो। दुई पटक म्याद थपिसकेको छ यो रोड सडकको, तर ठेकेदार कहीँ छैन। यो रोड बनेन भनेर रामरिजन यादवले पैदल यात्रा गर्नुभयो। एकजना एक्टिभिस्ट पत्रकार, यहाँको राजनीतिज्ञ, उहाँले यहाँ दबाब स्वरूप पैदल यात्रा गरेर देखाउनु भयो। त्यसै गरी मैले पनि यो रोडको धेरै पटक रिपोर्टिङ गरेँ। यहाँका जनताहरूसँग यसमा भलाकुसारी गरियो। रोड नबनेकोमा यहाँ जनता विक्षुब्ध छन्, साह्रै शास्ति भोगेका छन् है। यहाँ को चिप्लेर लड्ने हो थाहा छैन। यो बाटोमा, यस्तो बाटोमा हिँड्नु परेको छ। ल हेर्नुहोस्, सरकारको पैसा त खर्च भएको छ, तर परिणाम हेर्नुहोस्। ठेकेदारले समयमा काम पुरा नगर्दाखेरि यो अवस्था हेर्नुहोस्, बेतुनाको जनताले भोगेको शास्तिलाई हेर्नुहोस् है त। हामी यहाँ तपाईँहरूलाई यो यात्रा गरेर यो पानीमा रुजी रुजी देखाउँदैछौँ अहिले यो परिस्थिति है। र लीलानाथ श्रेष्ठको कानमा पुगोस् यो, किन बनेन यो रोड? 150 करोड बजेट छुट्याएर ल्याइदिएँ, विकास ल्याएँ भनेर धाक लगाएर जनताको भोट सोहोर्ने, अनि यो कार्यान्वयन गराउने जिम्मा कसको हो? कसले कार्यान्वयन गराउने? बिहारको मुख्यमन्त्री। र योभन्दा पहिले त एमालेकै सरकार थियो, अनि एमालेको सरकार हुँदा हुँदै अनि प्रदेशमा पनि एमालेकै सरकार थियो है, मन्त्रीहरू सबै एमाले मन्त्रीमण्डलमा मिसिएकै थियो। भनेपछि यो जिम्मा कसको, कसलाई भन्ने जनताले यहाँको यो शास्ति? अनि फेरि अब आउने होला नि, जमदह लगडी गदियानी सडक बनाइदिए भोट देऊ भनेर, कसरी आउने होला, कुन मुखले आउने होला? र अब आयो भने पनि जनताले पत्याउला नि त भोट। यो रोड हेरौँ, यहाँ नेतालाई सुताउनु पर्छ भन्छन् जनता, यही रोडमा सुताउनु पर्छ नेतालाई भनेर। कसको दोष हो यो? ठेकेदारको दोष हो कि सडक कार्यालयको दोष हो कि नेताको दोष हो कि सरकारको दोष हो कि जनतैको दोष हो? यो पनि जनता त दोषी छैन यसमा। जनता कसलाई भन्न जाने हो? यो हेर्नुहोस् त रोडको दशा। ल यो यस्तो पानीमा झरीमा हामीले रुझेर यहाँको चाहिँ रिपोर्टिङ गरिदिएका छौँ र यो रिपोर्ट सम्बन्धित निकायको कानमा परोस् र कानमा बतास लागोस् है। यो ठेकदारलाई पक्रेर सरकारले किन कारवाही नगर्ने, किन कालो सूचीमा नराख्ने है? जतिपटक भन्यो उतिपटक म्याद थप्ने, किन काम नगरेको समयमा? के यहाँ निर्माण सामग्री पाइएन कि, विकट भयो कि यो क्षेत्र है? विकटता त छैन, अनि किन काम नगरेको टाइममा यो शास्ति किन भोग्नुपर्ने जनताले? काट्नुहोस्।